Hi everyone, good morning, नमस्ते र स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ मैले बनाउन लागेको ब्रोइलर मासुको लुक्तर अचार हो। मेरो छोराले चाहिँ मार्केटदेखि किनिदिनु, मम्मी मलाई लुक्तर एकदमै धेरै मनपर्छ, साथीहरूले पनि लिएर आउनु भनेको थियो भनेर भन्दै थियो। अनि मैले चाहिँ किन किन्नु भनेर, किन्यो भने त यति नै हुन्छ हो, 100 रुपिस प्याकेट गर्छ सानो बडे प्याकेटमा। र मैले चाहिँ घरमै बनाइदिन्छु भनेर 2 किलो कुखुराको मासु लिएर आएको छु, चेस्टको हो, छातीको मासु चाहिँ। अब त्यसमा धेरै मासु मासु हुन्छ नि त, अचार बनाउनलाई चाहिँ अब मासु फल मासु नै हुनुपर्छ। र मैले चाहिँ फर्स्ट टाइम है बनाउनु ट्राई गरेको, अरूले भनेको सुनेको मात्रै हो, यस्तो यस्तो बनाउनुपर्छ भनेर सुनेर त यस्तो धेरै गाह्रो छ जस्तो लागेन, त्यही भएर आज ट्राई गर्दैछु म चाहिँ। हेरौँ कस्तो हुँदो रहेछ है।
मैले चाहिँ यसरी बसाइदिएँ हो। मासु चाहिँ अलिकति बोइल हुनुपर्छ नि त, हल्का बोइल भयो भने चाहिँ भरे हामीलाई सानो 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 टुक्रा गर्नुपर्छ। अनि सानो सानो टुक्रा भएपछि चाहिँ अनि फ्राई गरेर अनि त्यसपछि चाहिँ मसलाहरू हालेर मुछ्नुपर्छ। म चाहिँ कहिले बनाएको छुइनँ हो यस्तो, के भन्छ यसलाई एक्चुअली चाहिँ लुक्तर न लुक्तर भन्छ हो, मासुको अचार भनौँ न। अनि आज फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ सब तपाईँहरू हेर्दै गर्नुहोस् होला हो। यसै त सजिलै छ, यस्तो हार्ड त छैन बनाउनु, सजिलै छ हो। र हजुर हेर्दै गर्नु होला मैले मासुको अचार कसरी बनाउँदो रहेछु हो। र यो लसुन चाहिँ हो अचारको लागि हो, केलाउँदैछ यहाँ बहिनीले। ऊ चाहिँ भिडियोमा आउनु मान्दैन नि त, हाम्रो घरको ट्युसन म्याम चाहिँ। अनि यो चाहिँ अचारको लागि थुप्रै चाहिन्छ हो लसुन चाहिँ। अनि यसमा सुक्खा खोर्सानी, टिम्बुर सबै हाल्नुपर्छ। अहिले हेर्दै गर्नु होला, म पनि फर्स्ट टाइम बनाउँदैछु, थाहा छैन कस्तो हुनेछ है हाम्रो अचार चाहिँ।
यो चाहिँ हो पुरै खोर्सानी अचारको लागि हो। अझै पनि चाहिन्थ्यो तर धेरै नहाल्ने हो, नानीलाई धेरै पिरो हुन्छ। यो चाहिँ खोर्सानी। अनि यहाँ चाहिँ अस्ति पुरी पोलेको तेल थियो, अनि यो चाहिँ अब म यसमा हालिदिन्छु। यसमा चाहिँ अब मासु फ्राई गर्नुपर्छ हो, किन फाल्ने है, यत्रो बढी तेल छ। यो फ्रोजन चाहिँ अस्ति बर्थडेमा लिएको ल, उब्रेको थियो, अनि अहिले फेरि खाने अरे नानीहरूले हो। फ्राई गरिदिन्छु पहिला यो तेलमा, अनि मात्रै मासु फ्राई गर्छु। पहिला चाहिँ फ्रोजनहरूलाई फ्राई गरेर निकालिदिनु पर्यो।
र मैले चाहिँ यहाँ फ्रोजन फ्राई गरेर भयो, अब चाहिँ नानीहरूलाई दिइहाल्छु पहिला चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ मासु सानो सानो पिसमा निकाल्नु पऱ्यो। यसरी के अरे बोइल गऱ्यो भने चाहिँ निकाल्नु सजिलो हुन्छ नि त है। धेरै मसिनो पनि गर्नु हुँदैन, किनकि हामीले किनेर खाँदा चाहिँ धेरै मसिनो हुँदा मासु हो कि के हो थाहै हुँदैन हो। त्यही भएर अलिकति ठुलो ठुलो मैले पिस गरेको
हाम्रो सुक्खा खोर्सानी चाहिँ पिसेर भयो है, ल यतिको हुनुपर्छ। खोर्सानी चाहिँ धेरै मिन गर्नु हुँदैन, गोटा गोटा यसरी हुनुपर्छ हो। यो खोर्सानी यो लसुनलाई चाहिँ गोटा गोटै फ्राई गर्ने। अनि अलिकति चाहिँ मैले ओखलीमा कुटेर पनि राखेको छु यहाँ, अलिकति कुटेर हाल्नुपर्छ, मजाले लाग्छ नि त। अनि यो चाहिँ गोटा गोटा हाल्नुलाई हो। अहिले म टिम्बुर पनि रोस्ट गरेर त्यसलाई पनि कुट्छु। अनि यता चाहिँ मासु फ्राई भइसकेको छ, यसरी फ्राई गर्नुपर्छ हो। अब यतिको अर्काले बनाएको पनि देखेको थिइनँ मैले कहिले पनि, भनेको सुनेर चाहिँ यसो यसो बनाउनु पर्छ, यसो यसो गर्नुपर्छ भनेर सुनेको मात्रै है, कहिले पनि बनाएको थिइनँ। आज फर्स्ट टाइम हो बनाउँदै गएपछि है। तर यस्तो गाह्रो चाहिँ छैन बनाउनु, सजिलै रहेछ। अनि सबै अब मसला के के हाल्ने सबै हालेर मोल्नु त हो। यहाँ चाहिँ 2 किलो मासुको यति नै भएको छ, हेर्नु न, हड्डी अलिकति निस्क्यो हो। अनि फ्राई गर्दा त झन् यति हुन्छ हो 2 किलो कुखुराको।
माथिपट्टि वो तो खान्छ ना मोबाइल जब छ नि अच्छा से क्या करेगा उसको फेंक देता है। जब टाइम मिलेगा ना अच्छा से।
हजुर।
र यसरी तेलमा मजाले अघि पिनेर राखेको खोर्सानी हालिदिएँ मैले हो। अनि माथिबाट कुटेर राखेको लसुन, टिम्बुर, त्यसपछि मैले सानो अघि सानो सानो पिसमा लसुन राखेको त्यो पनि माथिबाट तेलमा फ्राई गरेर यसरी माथिबाट हालिदियो हो। मजा हुन्छ नि त है लसुन र टिम्बुरको बहादुरी है। र खोर्सानी चाहिँ यति पनि धेरै हालिनँ, नानीलाई खानुहुन्छ भनेर। र मैले चाहिँ यो अब बनाउँदैछु, होर्लिक्सको डब्बामा हालेर पठाउनु पऱ्यो नि त है, नानीहरूलाई एलाउ छैन स्कुलमा यसरी लुक्तरहरू पठाउनु पनि है। नानीहरूलाई अब बिमार पनि हुन्छ नि त यस्तो धेरै सुक्खा खोर्सानी हालेको, अनि उनीहरू पनि लुकी लुकी खान्छ अरे। अनि किनेर लान्छु भने चाहिँ होस् भनेर घरमै बनाइदिएको नि त है, घरमा पनि खानुहुन्छ भनेर।
र यसरी मजाले सबै थोक हालेपछि चाहिँ मजाले चलाइदिनुपर्छ हो। मासुको पिस हेर्नु सक्नुहुन्छ गाइस, मैले यति पनि धेरै मसिनो पारेको छैन, ठिक ठिकैको पिसमा राखेको थियो। र फ्राई गर्दा चाहिँ ठिक्कको भएको छ। धेरै मसिनो गऱ्यो भने चाहिँ भरे खाँदा चाहिँ मासु हो कि के हो थाहै नहुने कि, हामीले किनेर खाँदा पनि कतिचोटि त्यसरी भेटाएको छु मैले चाहिँ।
अनि मैले चाहिँ आफ्नो आइडियाले अब आफ्नो आफ्नो तरिकाले बनाउन सक्नुहुनेछ अचार चाहिँ। अब मैले चाहिँ अघि नै भनिहालेँ होइन, कहिले पनि मैले बनाएको पनि देखेको थिइनँ है, सुनेको मात्रै हो। र सजिलै छ गाइस, हजुरहरूले पनि को कोले बनाउनु भएको छैन यसरी ट्राई गरेर बनाउनु होला, सजिलै छ, केही छैन त्यस्तो। र कुरा गर्दा गर्दा यता मेरो लुक्तर पनि भइसक्यो हो। अब चाहिँ म यसलाई मजाले होर्लिक्सको डब्बामा प्याक गरेर पठाइदिन्छु नानीलाई, भोलि फेरि पुऱ्याइदिनु पर्ने छ। नानीको छुट्टी पनि कति छिटो सक्यो हो, अस्ति भर्खरै छुट्टी भएको जस्तो लाग्छ, कति छिटो 7 डेज मात्रै थियो पालि झन्। र हेर्नु सक्नुहुन्छ गाइस मेरो अचार चाहिँ कस्तो डिलिसियस देखिरहेछ है। र हामीले चाहिँ टेस्ट गरेर पनि हेरेको एकदमै धेरै मिठो भएको छ, ओभियसली मिठै हुन्छ, मासुको अचार हो नि त है। अनि मेरो छोरा चाहिँ कस्तो धेरै खुसी भएको छ भने नि, उसलाई चाहिँ अब किनेर लान्छु भन्दै थियो एक प्याकेट हो। अब एक प्याकेटमा यति त हुन्छ, को खाने को होइन, उसको साथीभाइ अब लगिसकेपछि सबैले खाने भन्छ होइन। त्यही भएर चाहिँ होस् भनेर घरमै बनाइदिएको, घरमा बनाएको फ्रेस पनि हुन्छ, राम्रो पनि हुन्छ है। त्यही भएर यसरी बनायो अरे मजाले डब्बामा प्याक गरिदिँदैछु म चाहिँ हो। र अलिकति उब्रेको चाहिँ घरमै राखिदिन्छु। र हजुरहरूले स्टोर गरेर राख्नु सक्नुहुनेछ 1 महिना 2 महिना जति पनि। यो चाहिँ मजाले फ्राई गरेको हो नि त यो अचार चाहिँ। र मेरो चाहिँ यता अचार पनि प्याक भइसक्यो हो नानीको लागि। र गाइस आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई पनि thank you so much for watching.